Hey guys, welcome to my new video. This is Chris. आज चाहिँ विकेन्ड, म चाहिँ खसीको मासु लिन जाँदैछु विकेन्ड मनाउनको लागि। अनि खसीको मासु लिएर म चाहिँ बनाउने पनि छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नलाई नभुल्नु होला। रातिको समय हुन लाग्छ, साँझ परिरहेछ। म चाहिँ यहाँ नजिकै सुपर मार्केटमा जाँदैछु खसीको मासु लिनलाई। म चाहिँ मासु लिने ठाउँमा आइसकेँ। अब चाहिँ यहाँभित्र जान्छु, हेरौँ कस्तो खालको मासु छ। यहाँ रोड क्रसिङमा छु।
इसी का हो जाएगा फिर। क्या लेना हमने?
मटन लेंगे पाजी?
वो तो डर जाएंगे, वो तो लगेगा ये बल्दिया वाला आ गया।
नहीं नहीं नहीं, ऐसा कुछ नहीं है, ऐसा कुछ नहीं है, बना सकता है, प्रॉब्लम नहीं है।
है? तो डर जाएंगे भाई।
मार्केटभित्र छिरिसकेँ, हेरौँ मटन कस्तो छ। मटन चाहिए था, ल्याग चाहिए, 2 केजी ल्याग, हाँ 2 केजी ल्याग और 1 केजी मिक्स में चाहिए। सुपर मार्केट देखाउँछु तपाईँलाई। सुपर मार्केट, यो सुपर मार्केटमा आएको छु म। फाइनली गाइस म रुममा आइसकेँ खसीको मासु लिएर। खसीको मासु अब एकछिनमा बनाउँछु म। ल सुरु गरौँ है त खसीको मासु बनाउनलाई। यहाँ मसँग छ 2 केजी खसीको मासु। हिट अन गरेर प्यान राखिसकेँ। म यसमा अब घिउ राख्छु। घिउ चाहिँ अप्सनल हो, हजुरहरू तेल पनि युज गर्न सक्नुहुन्छ। घिउमा बनाउँदा खसीको मासु टेस्ट हुने हुँदा म चाहिँ घिउ युज गरिरहेको छु। अब घिउ पनि तातिसकेको छ। म अब यसमा खसीको मासु राख्छु। यसै गरी सबै खसीको मासु राखेँ मैले। मासु राखिसकेपछि अब 10-15 मिनटको लागि यत्तिकै छोडिदिनुपर्छ, हल्का चलाएर। म आज चाहिँ यसमा केही पनि मसला युज गर्नेवाला छैन गाइस, विदाउट मसलाको मासु बन्दैछ आज। यसै गरी यसमा चाहिँ स्वादअनुसार नुन राखेँ अनि काटेको अदुवा, यसै गरी काटेको लसुन। लसुन राखिसकेपछि यसलाई हल्का चलाएर 10-15 मिनटको लागि छोपेर पकाउँछु म। अब 10-15 मिनट पनि भइसक्यो छोप्दै पकाउँदै गरेको। अब म यसमा प्याज राख्छु। प्याज चाहिँ अप्सनल हो, हजुर राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। मलाई चाहिँ हल्का ग्रेभी टाइप चाहिएको हुँदा म प्याज राखेँ। प्याज राखिसकेपछि यसै गरी छोप्दै चलाउँदै छोप्दै चलाउँदै गर्दै लगभग आधा घन्टा यसै गरी पकाउनुपर्छ। मैले चाहिँ टमाटर अलि बढी नै युज गरेको छु। टमाटर राख्दा फर्काएर राख्नु होला, फर्काएर राख्दा पछि चाहिँ यसको बोक्रा निकाल्नु पर्ने हुन्छ, त्यसो गर्दाखेरि सजिलो हुन्छ। यसै गरी मैले सबै टमाटरहरू राखिसकेँ।
फाइनली टमाटर अब गलिसकेको छ। अब यसको बोक्रा एक एक गरेर बोक्रा निकाल्छु म। बोक्रा निकाल्दा चाहिँ पछि ग्रेभीमा देखिँदैन। एक्चुली बोक्रा खाने पनि होइन टमाटरको। अब यसलाई मासु माथि टमाटरलाई तल पारिदिनुपर्छ। त्यसो गर्दाखेरि टमाटर छिटै गल्छ। फाइनली टमाटर अब गलिसकेको छ। म यसमा अब चिल्ली फ्लेक्स राख्छु। चिल्ली फ्लेक्स हल्का कलरिङको लागि युज गरिरहेको छु म। यसै गरी चलाउँदै 10-15 मिनट फेरि पकाउँछु म यसलाई। यसको पानी पुरै सुकाउनुपर्छ। अब यसै गरी काटेको खुर्सानी राखेँ मैले, अनि पिसेको मरिच चाहिँ कुटेर राखेको छु मैले। कुटेर राख्दा एकदमै टेस्ट हुन्छ। यसै गरी मैले यसलाई चाहिँ अब 10-15 मिनट यसै गरी पकाउँछु। फाइनली गाइस अब मटन रेडी भइसकेको छ। यसको घिउ माथि आइसकेको छ। फाइनली रेडी भएकै हो। अब हेर्नुहोस् त कस्तो देखियो मटन, विदाउट मसालाको मटन। हामी यसै गरी आज विकेन्ड मनाउँदैछौँ मटनको साथमा। हजुरहरू पनि यसै गरी ठ्याक्कै बनाएर विकेन्ड मनाउनु होला। हस् त, धन्यवाद।